पक्ष प्रतिपक्ष नभनेर जसरी एकजुटता कायम गर्ने र यस विपत्तिको हामी सबैले सामना गर्नुपर्दछ र संविधान निर्माणको काममा पनि साथै साथै अगाडि बढ्नुपर्दछ भन्ने एउटा राष्ट्रिय एकताको भावना सबैतिरबाट प्रदर्शन भयो। त्यसका लागि त्यो कुरालाई म स्मरण गर्न चाहन्छु र त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु सबै पक्षहरूलाई। हाम्रो युनिटी त्यसरी नै देखिनु पर्दछ। राष्ट्रिय प्रश्नहरूमा, राष्ट्रिय हितका प्रश्नहरूमा, यस्ता महत्त्वपूर्ण प्रश्नहरूमा राष्ट्रिय एकता अनिवार्य छ। त्यसै गरेर सुशासन र विकासका प्रश्नहरूमा पनि हाम्रो राष्ट्रिय एकता अनिवार्य हुनुपर्दछ। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धालाई स्वस्थता, सत्यमा आधारित स्वस्थता, त्यसको माध्यमबाट अगाडि बढाउनु पर्दछ। क्रिटिसिजम भनेको आलोचना स्वागत छ, स्वागत योग्य हुन्छ, तर आलोचना सत्यमा आधारित र तथ्यमा आधारित रचनात्मक आलोचना होस्, न कि झुटमा आधारित र असत्य र भ्रामक एवं विनाश निम्त्याउने खालको, नेपाली समाजलाई भाँड्ने बजाउने खालको होइन, राष्ट्रिय एकतामा आबद्ध गर्ने खालको होस्। यस कुरामा हामीले ध्यान दिनुपर्दछ। अब मेरो समय सिद्धिने लागिसकेछ, म त अलिक लामै समय छ भन्ठानेको, समय सिद्धिएछ। तसर्थ अब मैले धेरै समय नलिकन म सबैलाई धन्यवाद भन्न चाहन्छु र यस्ता कुराहरूका निम्ति हामी सदैव राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय साथ सहयोग समर्थन यसको उच्च मूल्याङ्कन पनि गर्दछौँ र यस्तो कुराहरू आगामी दिनमा पनि हुनुपर्दछ भन्दछौँ। र सबै पीडितहरूप्रति फेरि एकपल्ट म सहानुभूति व्यक्त गर्न चाहन्छु। त्यस बेलाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्न चाहन्छु र अहिले पछिका भूकम्पहरू जन्ने कुराहरूलाई पनि हामीले यसै गरी ध्यान दिएका छौँ र ध्यान।
हामीले विगतमा विपदका कारणले, प्राकृतिक प्रकोपका कारणले कति पीडा बेहोर्यौँ, कति क्षति बेहोर्यौँ, राष्ट्रले कति दुःख बेहोर्नु पर्यो भन्ने कुरालाई स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ। निरन्तर विपदका जोखिमहरू छन्। बढी पानी परेका कारणले, अतिवृष्टिका कारणले बाढी हुन सक्ने, पहिरो हुन सक्ने, डुबान हुन सक्ने कुरालाई त पूर्वानुमान पनि गर्न सकिन्छ आजको वैज्ञानिक युगमा, तर भूकम्पलाई पूर्वानुमान पनि गर्न सकिन्छ। निरन्तर हामी भूकम्पको प्रकोपलाई बेहोरिराखेका छौँ। विक्रम सम्वत 1990 को भूकम्पले मुलुकमा एउटा त्रासदी ल्यायो, एउटा ठुलो पीडा भयो। अहिले हामी 2072 सालको भूकम्पको स्मरण, स्मृति र त्यो पीडाको अनुभूति गर्न उपस्थित भएका छौँ। 1990 सालको भूकम्पको अनुभूति भएका मानिसहरू अब हाम्रा बीचमा धेरै हुनुहुन्न, बिरलै कोही हुनुहुन्छ होला। तर 2072 सालको भूकम्पको पीडा हामी यहाँ बसेका अधिकांश मानिसहरू प्रत्यक्ष भोगी, प्रत्यक्ष अनुभूति गर्ने र प्रत्यक्षदर्शीका रूपमा रहेका छौँ। त्यसकारण त्यो पीडाले हामीलाई धेरै ज्यादा आज पनि पीडित र विचलित गरिराखेका छ। त्यसकारण आज वास्तवमा यो हामी कुनै महोत्सव या कुनै रमाइलो गर्नका लागि उपस्थित भएका होइनौँ। हामी एउटा पीडालाई, एउटा त्रासदीलाई स्मरण गर्नका लागि यहाँ उपस्थित भएका छौँ। म 2072 सालको भूकम्पमा परेर दिवंगत हुनुहुने सम्पूर्ण मानिसहरूलाई का प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै पीडित परिवार, आफन्तजन, मित्रजनहरूलाई म समवेदना व्यक्त गर्न चाहन्छु। कतिपय मानिसहरू घाइते हुनुभयो, हजारौँ हजार अहिले पनि उपचारमै रहनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। 72 सालको भूकम्पले हामीले धेरै जनको क्षति बेहोर्यौँ, धेरै धनको क्षति बेहोर्यौँ। निजी आवासहरू, भौतिक संरचनाहरू, सार्वजनिक संरचनाहरू धेरै क्षति भयो।
यसका बारेमा पूर्ववक्ता साथीहरूले विस्तृत कुरा यहाँ भनिसक्नु भएको छ। स्वयं सम्माननीय प्रधानमन्त्री प्रमुख अतिथिजीले महत्त्वपूर्ण अभिव्यक्तिहरू प्रस्तुत गरिसक्नु भएको छ। एउटा त्यो कारणले हामी उपस्थित भएका हौँ। अर्को कारण विगतको पीडाको अनुभूति गर्ने विषय त छँदैछ, त्यो पीडालाई एउटा पाठका रूपमा सिकेर भविष्यमा हामी के गर्छौँ त भन्ने प्रतिबद्धताका लागि उपस्थित भएका छौँ। हिजो जुन पीडा भयो त्यस्ता पीडाहरू फेरि राष्ट्रले, मुलुकले, नागरिकले बेहोर्नु नपरोस् भन्नका लागि जोखिमलाई न्यूनीकरण गर्ने उपायहरूका बारेमा हामी ती उपायहरूलाई अवलम्बन गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न पनि हामी उपस्थित भएका छौँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामीले प्रकृतिसँग खेलवाड गर्नुहुन्न। प्रकृति एउटा निश्चित पद्धतिमा, निश्चित नियममा हिँड्छ, त्यो चक्र घुम्छ। प्रकृति अनुरूप हामीले आफूलाई तयार गर्नुपर्छ। प्रकृतिलाई आफ्नो लागि प्रयोग गर्नु हुन्न। कमसेकम विपद निम्तिने गरेर प्रकृतिलाई चलाउनु हुन्न। अर्को विषय, हामीले जोखिम आउन सक्ने सम्भावनाहरू भएको हुनाले भौतिक संरचनाहरू निर्माण गर्दा त्यही गुणस्तरको, त्यही मजबुतीका साथ निर्माण गर्न जरुरी छ। व्यक्तिगत सम्पत्ति होस्, व्यक्तिगत भवनहरू, आवासहरू हुन् अथवा योजनाहरू सडकका विषय हुन् अथवा पुलका विषय हुन् अथवा सरकारी भवनहरू हुन्, टनेलहरू हुन्, यी सबै उच्च गुणस्तरको र भूकम्प जस्ता प्रकोपहरू, विपदहरू, जोखिमहरूलाई धान्न सक्ने बनाउन जरुरी छ। मैले के आग्रह गर्ने गरेको छु पटक पटक भने जुनसुकै बेला जेसुकै हुन सक्छ, जुनसुकै बेला भूकम्प आउन सक्छ, किनभने कुनै पूर्वानुमानले काम गर्दैन। अहिले हामी यहाँनिर बसेका छौँ, हामी स्मरण गरिराखेका छौँ पीडाको, आगामी दिनहरूका लागि हामी तयारीका कुरा गरिराखेका छौँ। अहिले पनि भूकम्प आउन सक्छ। त्यसकारण मेरो आग्रह के हो भने जुनसुकै बेला पनि विपद हुन सक्छ, भूकम्प आउन सक्छ भन्ने मानसिकताका साथ तयारी गर्न जरुरी छ। जुनसुकै बेला पनि यस्ता विपद आयो भने हामी के गर्छौँ, कसरी त्यो विपदको जोखिमलाई न्यूनीकरण गर्छौँ, कसरी हामी प्रतिकार गर्छौँ, खोजका कुरा होलान्, उद्धारका कुरा होलान्, राहतका कुरा होलान्, निर्माण अथवा पुनर्स्थापन पुनर्निर्माणका विषयहरू होलान्, त्यसलाई हामी कसरी व्यवस्थित गर्छौँ भनेर हामी चनाखो भएर हमेसा बस्न जरुरी छ। त्यसका लागि पनि प्रतिबद्धता व्यक्त गर्ने समय हो यो। त्यसो भएको हुनाले म सरकारका तर्फबाट हामी विपदको जोखिमलाई न्यूनीकरण गर्नका लागि आवश्यक काम गरिराखेका छौँ, तयारी गरेका छौँ र जुनसुकै पनि सम्भाव्य विपदसँग सामना गर्नका लागि हामी तयार रहनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 2072 सालको भूकम्पमा तमाम मित्र राष्ट्रहरूले, दात्री संस्थाहरूले हामीलाई निकै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। देशभित्र भएका विभिन्न सङ्घ संस्थाहरूले धेरै सहयोग गर्नुभएको छ। विदेशी सङ्घ संस्थाहरूबाट हामीले सहयोग प्राप्त गरेका छौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु र खास गरेर भूकम्पको विषयमा काम गरिराख्नुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, निरन्तर तपाईँहरूले भूकम्पको जोखिमलाई कम गर्ने र भोलि विपद आइलाग्यो भने त्यसको प्रतिकार्य गर्नका लागि पनि निरन्तर काम गरिराख्नुहुनेछ। विगतको पीडाले हामीलाई त्यो पाठ सिकाएको छ, त्यसमा हामी लाग्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित भइदिनु भयो। उहाँको उपस्थितिले यो कार्यक्रमको गरिमा वृद्धि भएको छ र हामी सबैले विपदलाई न्यूनीकरण गर्ने, त्यो जोखिमलाई कम गर्ने र त्यसको व्यवस्थापनको कार्यमा क्षेत्रमा काम गर्नका निमित्त थप ऊर्जा प्राप्त भएको छ, प्रेरणा मिलेको छ, अगाडि बढ्ने हिम्मत बढेको छ।
र सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले विपदको जोखिमहरू न्यूनीकरण गर्ने र यसलाई व्यवस्थापन गर्दै लिएर जाने काममा सरकार अगाडि बढेको छ। हामी आफ्नो क्षमता, हामी आफ्नो ल्याकत अनुसार अगाडि बढिराखेका छौँ। जस्तो पछिल्लो समयमा पश्चिम नेपालको भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापन गर्ने क्रमलाई अगाडि बढाएका छौँ। गत आश्विन महिनामा बाढी पहिरोका कारणले भएको क्षतिका विषयलाई विस्तृत क्षति आकलन गर्दै पुनर्निर्माण र पुनर्स्थापनको कार्यलाई सरकारले अगाडि बढाएको छ र हामी सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा यो सरकारले विपदका क्षेत्रमा गर्नुपर्ने कामहरूको तयारी गर्ने कुरामा हामी अत्यन्त गम्भीरताका साथ अगाडि बढेका छौँ। म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। त्यसरी नै माननीय उपप्रधानमन्त्रीज्यूको गरिमामय उपस्थिति भएको छ, म धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, माननीय प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्य साथीहरू, विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि साथीहरू, सुरक्षा निकायका प्रमुखहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका मानिसहरू, नेपाल सरकारका राष्ट्रसेवक कर्मचारी साथीहरू, जननिर्वाचित साथीहरू, हामीले आज बिहान ललितपुर महानगरपालिकामा पनि एउटा कार्यक्रम गऱ्यौँ। ललितपुर महानगरपालिकाका आदरणीय नगर प्रमुख चिरीबाबुजीको अध्यक्षतामा यसरी नै हामी बसेर त्यहाँ पनि पीडालाई स्मरण गऱ्यौँ। आगामी दिनमा हामी कसरी काम गर्छौँ त्यो कुरामा प्रतिबद्धता व्यक्त गऱ्यौँ। ललितपुर महानगरपालिकाले विपदको क्षेत्रमा राम्रो काम गरिराखेको छ। यसको न्यूनीकरणका लागि पुनर्निर्माण पुनर्स्थापनमा राम्रो काम गरेको छ, प्रशंसनीय काम भएको छ। म यो पनि निवेदन गर्न चाहन्छु। र एउटा कुरा के निवेदन गर्छु भने अहिले हामी बजेट निर्माणको पनि पूर्व सन्ध्यामा छौँ। मैले के आग्रह गरेको छु भने प्रत्येक पालिकामा, किनभने पालिका पहिलो सरकार हो, जुन ठाउँमा पनि विपद हुन्छ सबैभन्दा पहिला पालिकाले त्यसको सामना गर्नुपर्ने हुने भएको हुनाले प्रत्येक पालिकाले विपदको कार्यपछि प्रतिकार्य गर्नका निमित्त तयार रहनका लागि हामीले जुन मानवीय सहायता क्षेत्र भनेर प्रदेश स्तरमा हामीले राखिराखेका छौँ, गोडाउनहरू बनेका छन्, ती सङ्घको अधिकारमा थिए, तिनलाई प्रदेशमा हस्तान्तरण गर्ने काम भएको अघि सिओ साहबले भनिसक्नु भएको छ। र अब प्रत्येक पालिकामै त्यस्ता खालका क्षेत्रहरू बनाऊ भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई नीतिगत रूपले नै हामीले गर्नु जरुरी छ। यी आगामी दिनमा हामी गर्ने।
अहिले चाहिँ ललितपुर महानगरपालिकाको मैले भन्नुपर्दाखेरि अहिले चाहिँ भूकम्प प्रतिरोधी घरहरू व्यापक रूपमा बनिरहेको छ। 72 सालले पाठ पढायो, त्यसैले त्यो चाहिँ अहिले यति छिटो बिर्सिनुहुन्न र बिर्सेका पनि छैनन्। र घर बनाउँदाखेरि हिजोको अवस्थामा चारवटा डन्डी राखेर बनाउँथ्यो भने अहिले त्यसमा चाहिँ व्यापक सुधार भएको छ। त्यो चाहिँ प्रतिरोधात्मकतर्फ चाहिँ अग्रसर भएको एउटा चाहिँ नमुना हो। र हामी स्थानीय पालिकाहरूले पनि अहिले भूकम्पीय जोखिम सन्दर्भमा चाहिँ बिल्ड ब्याक बेटर भन्ने कन्सेप्टलाई हामीले अगाडि सारेका छौँ, जसले गर्दाखेरि अहिलेको जति पनि निर्माणहरू भएका छन् त्यसमा चाहिँ व्यापक रूपमा सुधार भएको छ। तर त्यसलाई चाहिँ फेरि अर्को भूकम्प आएपछि हेरौँ न है। अब 100% भयो भनेर म क्लेम गर्दिनँ, यो चाहिँ 90+ चाहिँ भइसकेको छ। र सम्पदा क्षेत्र चाहिँ लगभग 100% नै कम्प्लिट भइसकेको छ। कम्प्लिटै भनेर त नभनौँ, अब अन the process चाहिँ छ, त्यसमा चाहिँ 95+ पर्सेन्ट चाहिँ कम्प्लिट भइसकेको छ। उदाहरणको लागि हाम्रो पाटन एउटा विश्व सम्पदा सूचीमा सूचीकृत सहर, त्यहाँभित्र चाहिँ रहेका मठ मन्दिर शिवालय देवालयहरू चाहिँ थुप्रै क्षति भएको थियो र अहिलेसम्म आजै बिहान हाम्रो एउटा कार्यक्रम भएको थियो, त्यहाँ पनि मैले भनेँ कि अहिले हामीले पुनर्निर्माण गर्नुपर्ने कार्यक्रम कामहरू चाहिँ लगभग सम्पन्न भएको छ। एउटा सानो मन्दिर एउटा बाँकी छ, जुन मन्दिर बनाउनुको निमित्त चाहिँ हामीले चाहिँ 153 किसिमको इँटाको आवश्यकता छ, त्यसको प्रोडक्सनमा चाहिँ समय लाग्यो, तर अहिले चाहिँ डेलिभरी भइसक्यो। तसर्थ हामी त्यो पनि अब छिटै सिद्ध्याउँछौँ। यो भन्दै गर्दा यो मलाई जहाँसम्म त्यो एउटा मन्दिर सिद्धिएपछि हाम्रो चाहिँ 100% सम्पदा क्षेत्रको चाहिँ 100% सम्पन्न भएको कुरामा चाहिँ दुई मत रहेन।
अब गोर्खा भूकम्पपछि करिब करिब 10 लाख चाहिँ घरहरू चाहिँ क्षतिग्रस्त भएका थिए र अहिलेसम्मको डाटा हेर्दा करिब करिब 7,43,000 घरहरू भूकम्प प्रतिरोधी बने। त्यस्तै गरेर सरकारी भवनहरू, त्यस्तै गरेर विद्यालयहरू, स्वास्थ्य संस्थाहरू पनि भूकम्प प्रतिरोधी बनेका छन्। र गोर्खा भूकम्पपछि एउटा चाहिँ राष्ट्रिय भवन निर्माण संहिता भन्ने चाहिँ जारी भयो र त्यो भवन निर्माण संहिता चाहिँ अनिवार्य रूपमा पालन गर्ने भनेर चाहिँ अब त्यो भनेको चाहिँ नक्सा पास गरेर अनिवार्य रूपमा चाहिँ घर बनाउने भन्ने चाहिँ जो प्रावधान छ, त्यो कानुनी व्यवस्था छ, त्यो प्रावधानलाई चाहिँ अहिले स्थानीय तौरले पनि कार्यान्वयन गरिरहेको अवस्था छ, किनकि उहाँहरू डेडिकेटेड एजेन्सीको रूपमा अथवा निकायको रूपमा हुनुहुन्छ। र यो चाहिँ तपाईँको भूकम्पपछि, गोर्खा भूकम्पपछि भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ, भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ, नत्र भने त्यसले हामीलाई नै हानि गर्छ, हामीलाई नै क्षति गर्छ भन्ने जुन प्रकारको चेतनाको विकास हुनुपर्थ्यो त्यो विकास हुँदै गएको र त्यसमा पनि अझ सहरी क्षेत्रमा चाहिँ त्यो विकास चाहिँ झाँगिएको देखिन्छ र ग्रामीण क्षेत्रमा पनि अहिले भूकम्प प्रतिरोधी घरहरू चाहिँ बनिरहेको हामीले चाहिँ देखेका छौँ। अब गोर्खा भूकम्पपछि एनआरए नेपाल के अरे नेसनल रिकन्स्ट्रक्सन अथोरिटी बनाएको थियो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। त्यो चाहिँ अहिले चाहिँ डिस्फङ्क भएर त्यसको कामहरू चाहिँ सहरी विकास मन्त्रालय लगायतका निकायमा चाहिँ ट्रान्सफर भएको छ र सहरी विकास मन्त्रालयबाट प्राप्त भएको चाहिँ विवरण अनुसार अहिले चाहिँ त्यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भन्ने छ, CLPIU भन्छ हाम्रो DUDBC अन्तर्गतको, त्यसले चाहिँ अब क्षतिग्रस्त संरचनाहरू भनेको निजी आवासहरू बनाइरहेको छ र त्यसमा अलिक करिब करिब अब यसमा के समस्या देखिएको छ भने जति पनि लाभग्राही कायम हुनुभएको थियो त्यो सबैले चाहिँ सम्झौता गर्नु भएन, जतिले सम्झौता गर्नुभएको थियो त्यतिले फेरि पहिलो किस्ता पनि लिनु भएन। अब भनेपछि अहिलेसम्मको मैले अगाडि भने जस्तै 7,43,000 जतिले चाहिँ लाभग्राहीले चाहिँ अब तेर्सो किस्ता पनि लिइसक्नु भएको छ। भन्नुको अर्थ पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ, केही बाँकी देखिन्छ, त्यो बाँकीको सन्दर्भमा विभिन्न कारणहरू छ। त्यो कारणमा चाहिँ एउटा लाभग्राही स्वयं पनि हुनुहुन्छ र अर्को चाहिँ अब विभिन्न चाहिँ जस्तो जग्गा उपलब्ध नभएको कारणले गर्दा अथवा चाहिँ जहाँ चाहिँ पुनर्निर्माण गर्नु पर्थ्यो घर त्यो चाहिँ भन्दा चाहिँ अन्यत्र चाहिँ लोकेसन चाहिँ उहाँले चाहिँ सारेको अथवा चाहिँ जस्तो मानौँ उहाँले चाहिँ पुनर्निर्माणको लागि चाहिँ लाभग्राही कायम हुनुभयो तर उहाँका घरहरू चाहिँ अन्यत्र पनि भएको कारणले गर्दा उहाँले चाहिँ निर्माण नभएको चाहिँ विभिन्न कारणले गर्दा अल्झिएको छ। मेरो विचारमा जसको चाहिँ घरहरू बन्नुपर्ने थियो तिनीहरूको चाहिँ अधिकांशको बनिराखेको छ र पछिल्लो पटक जागोर भूकम्प, डोटी र यो चाहिँ बझाङ भूकम्प पनि हाम्रो डिडिए विस्तृत क्षति आकलन काम करिब करिब अब जेठ महिनाभित्र सकिनेछ। अहिलेसम्म चाहिँ 50% भनेको हाम्रो 95 घरहरू थियो, त्यो 95,000 घरहरूमध्येको चाहिँ करिब करिब 50% घरहरूको डिडिए सम्पन्न भइसकेको छ र त्यहाँ पनि पुनर्निर्माणको काम चाहिँ अगाडि बढिराखेको छ। र यसमा चाहिँ हामीले के छ भने भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ, घर बनाउनुपर्छ भनेको कारणले गर्दा अनिवार्य रूपमा चाहिँ नक्सा पास गर्नुपर्ने, डिजाइन चाहिँ स्वीकृत गर्नुपर्ने र त्यही अनुसार मात्रै चाहिँ निजी घर बनाउनु पर्ने भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता रहेको छ। भनेको चाहिँ हाम्रो चाहिँ सेन्डाई फ्रेमवर्कले चाहिँ बिल्ड ब्याक बेटर भन्ने जो चाहिँ प्रकारको चाहिँ एउटा रणनीति राखेको छ, प्राथमिकता राखेको छ, त्यसलाई पनि हामीले अनिवार्य रूपमा हाम्रा नीतिहरूमा, कानुनहरूमा कार्यान्वयन गरिराखेका होइन। केही चाहिँ बाँकी छ, अझै पनि बाँकी छ। त्यसमा विभिन्न कारणहरू छ, जस्तो एउटा चाहिँ तपाईँको चाहिँ अब निजी आवास बाहेकको सन्दर्भमा जस्तै सम्पदाहरू पनि अब बाहिरभन्दा पनि यो काठमाडौँ उपत्यकाभित्रका केही महत्त्वपूर्ण सम्पदा जो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छन् र ती सम्पदाहरू बनाउँदाखेरि अब चाहिँ विश्व सम्पदा सूचीको चाहिँ सूचीमा चाहिँ सूचीकृत हुँदाखेरि हामीले चाहिँ विश्व सम्पदा महासन्धिलाई चाहिँ अवलम्बन गरेर चाहिँ सम्पदाहरूलाई सूचीकृत गरेका थियौँ। त्यो भनेको युनेस्कोले हेर्छ र त्यसका चाहिँ मापदण्डहरू, प्रावधानहरू चाहिँ पालना गरेर चाहिँ निर्माण गर्नुपर्ने भएको हुनाले पनि ढिलो भएको चाहिँ देखिन्छ र त्यो बाहेक अब अधिकांश चाहिँ सम्पूर्ण भइसकेका छन्, केही हदमा चाहिँ अझै पनि बाँकी रहेको देखिन्छ। त्यो भइराखेको छ, केही चाहिँ सम्झौता भइराखेको छ, निर्माण भइराखेका छन्। अब यसमा पनि के छ भन्दाखेरि कार्यान्वयन गर्ने निकाय अनि त्यसपछि त जसले चाहिँ त्यो सम्झौता गर्ने भनेर चाहिँ ठेक्का लिनुभयो उहाँहरू बिचको चाहिँ समस्याहरूको कारणले गर्दा, अन्डरस्ट्यान्डिङको कारणले गर्दा, काम छिटो छरितो नभएको कारणले गर्दाखेरि पनि अल्झिएको चाहिँ देखिन्छ। त्यसमा पनि मलाई मेरो इन्फर्मेसनमा भएअनुसार त्यहाँ चाहिँ बजेट एलोकेसन भइसकेको छ र त्यहाँ ठेक्का पनि भइराखेको छ। त्यहाँ पुनर्निर्माणको काम चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि पनि भइरहेको हामी देख्छौँ, त्यो चाहिँ पुनर्निर्माणको प्रक्रियामा छ।